आज विश्व योग दिवस अर्थात् विश्वभरिका मानिसले योगको माध्यमबाट जोड्दै र व्यवहार र भित्री मन चित्तलाई सफा पार्न आफू र समाजका लागि योग भन्ने नाराका साथ आज विश्व योग दिवस मनाइँदैछ। स्वास्थ्य, निरोगी दीर्घ जीवन हुन नियमित रूपमा योग अभ्यास गर्नु उपयुक्त हुन्छ। मानिसको अहिलेको जीवनशैलीका कारण धेरैमा शारीरिक तथा मानसिक समस्याहरू बढ्दै गएको छ। यति मात्र होइन, मानिसमा नसर्ने रोगको जोखिम पनि बढेको छ। त्यसैले हरेक मानिसलाई योग अभ्यास गर्नु अति आवश्यक छ। नियमित योग गर्ने मानिसहरू खुसी र आनन्दित रहन्छन्, जसले गर्दा उनीहरूको जीवनशैली साधारण र सुखमय हुन्छ। शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ रहनका लागि योग गर्नुपर्छ। योगको माध्यमबाट मानिस निरोगी र स्वस्थ भएर बाँच्न सकिन्छ। नियमित योग गर्दा के फाइदा हुन्छ त? नियमित योग गर्न सकेमा योगका आसन र ध्यानले जोर्नीको समस्या कम गर्छ। योगले तनावलाई घटाउँछ। नियमित योग गर्ने व्यक्तिलाई निन्द्राको समस्या हुँदैन। योग अभ्यासले पाचन प्रक्रियालाई सही किसिमले सुचारू गर्न सहयोग पुर्याउँछ। बालबालिकालाई योग अभ्यास गराउँदा उनीहरूको दिमाग विकास हुन्छ। योग अभ्यासले बालबालिका शारीरिक रूपमा पनि स्वस्थ रहन सक्छन्। योगको नियमित अभ्यासबाट कार्यक्षमतामा वृद्धि हुन्छ। योगले मानसिक शान्ति प्राप्त हुन्छ। प्राणायाम गर्दा श्वास प्रश्वासको गति नियन्त्रण गर्छ। ध्यानले एकाग्रता बढाउँछ। योग गर्ने मानिसमा सकारात्मक सोचको विकास हुन्छ। शारीरिक, मन र आत्मा बीचको समन्वय हुने हुँदा नियमित योग गर्ने व्यक्तिमा ऊर्जा बढी हुने भएकाले सकारात्मक गुणको विकास हुन्छ। योगले शरीरमा रक्त सञ्चारका साथै अक्सिजनको मात्रा बढाउँछ भने रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ।